हप्ताको कति दिन काम गर्छु है। छु ठिरायो नि मेरो हात त। सिपहरू सिकेर आउनुभयो भने चाहिँ गाह्रो छैन कामहरू पाउनको लागि, काम पाइन्छ।
हाम्रो रसबरीको आज अनुहार बन्छ कि बन्दैन है।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat and मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि म चाहिँ भर्खरै कलेज सकेर बस कुरेर बसेको छु कि यस्तो धेरै ट्राफिक हुन्छ हेर्नु, यति धेरै ट्राफिक छ है। बस बल्ल आइरहेको छ यहाँ, यत्रो धेरै ट्राफिक छ क्या यहाँ, पुरै ट्राफिक लागेको क्या। हामीहरू बस कुरेको लगभग कति 15 मिनट जति भयो होला। यस्तो चिसो हावा लागेको छ। अनि अब कति बेला आउँछ बस we don't know. बसको हामीले तालिन्ज एपमा हेरेको छौँ कि बस यहीँ नजिक आइसक्यो, तर यो ट्राफिकको जामले गर्दाखेरि चाहिँ स्टक भइरहेको छ। अनि त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरेर मलाई सपोर्ट गर्नु होला है त। आज म के गर्छु, कसो गर्छु, के को बारेमा भन्दैछु भने म तपाईँहरूलाई भन्ने नै छु। सो भिडियो अन्तिमसम्म हेरेर नै थाहा पाउनुहुन्छ। सो स्टे वाच है त। हामी अझै पनि यहीँ कुरेरै बसेको छौँ। गाडी यहाँ आएसम्म आइसकेको छ, तर यहाँबाट पास हुनै पाइरहेको छैन किनभने त्यहाँ त्यति धेरै गाडी छ। अनि हामीलाई यहाँ जाडो भएर हाम्रो हुलिया यस्तो भइसकेको छ। मलाई अनि मेरो साथीलाई हेर्न सक्नुहुन्छ है। यहाँ अरू कसैलाई पनि जाडो भएन जस्तो लाग्यो, हामीलाई मात्रै जाडो भइरहेछ। बादल कहाँ राम्रो देखेको, यो बादलसँगै हाम्रो बादलले पनि कति राम्रो देखेछिन्। गाडी पनि चढ्यौँ है, लगभग 20 मिनट जति कुर्नु पऱ्यो है। अब चाहिँ हामी रुम जान्छु, खाना बनाउनु पर्छ किनभने मैले अस्ति भर्खर खाना हिजो खाएँ, अब आज बनाउँछु, अब भोलिसम्मलाई पकाउँछु होला सायद। चाहिँ रुम पनि आइपुग्यो होइन। अनि अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ, फेरि खाना पकाएर भोलिको लागि टिफिनमा प्याक गरेर अनि म काममा जानुपर्ने हुन्छ। I think before काममा जानुभन्दा अगाडि चाहिँ म सावर पनि लिन्छु होला, I don't know, time मिल्यो भने पुग्यो भने। एन्ड एकदमै यहाँको टाइमिङ चाहिँ एकदमै ट्याक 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 हुन्छ क्या, जस्तै यो टाइममा बस आउँछ भनेपछि आउँछ, त्यो टाइममा बसलाई ग्र्याब गरेन भने चाहिँ छुट्यो क्या, एक घन्टा वेस्ट। अनि त्यही हो, अब खाना पकाउँछु। एन्ड आजको टपिक चाहिँ म माल्टा आएको कति वर्ष भयो अनि मैले हप्ताको कति दिन काम गर्छु है। एन्ड then म यहाँ माल्टा आएको कति वर्ष भयो र त्यो वर्षसम्म चाहिँ मलाई कस्तो लाग्यो माल्टा होइन, एज ए स्टुडेन्ट माल्टा कस्तो छ, कतिको दुःख छ, कतिको के छ भनेर म सबै कुराहरू तपाईँहरूलाई आज एक्सप्लेन गर्छु है। सो जसलाई पनि यो भिडियोको इन्फर्मेसन लिनु छ अथवा तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँहरूलाई इन्फर्मेटिभ लाग्छ भने उहाँहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन सुनिदिनु होला। अनि मेरो चाहिँ लुगा सुके जस्तो छ, अनि अब म निकाल्छु। अनि यस्तो चिसो हावा चलेको छ कि त्यही भएर नै मैले यहाँ टोपी लगाएको छु। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। सायद तपाईँहरूलाई चाहिँ मेरो माल्टा एज ए स्टुडेन्ट भिजाको भिडियोहरूले चाहिँ एकदमै धेरै हेल्प भइरहेको छ भन्ने आशा छ है। त्यही हो साथीहरू, किप वाचिङ। म तपाईँहरूसँग गफ गर्दै खाना पकाउँदै गर्छु है त। मैले चाहिँ भात बसाउन लागेको है। अब नेपाली भएपछि त भातै हो प्यारो, भातै खान मन लाग्छ, त्यही भएर आजको लागि त भइहाल्यो कि भोलिको लागि नै हुन्छ होला सायद, धेरै नै बसालेको छु के अरे, भोलिको लागि नै हुन्छ। अनि कुकर पनि इम्पोर्टेन्ट छ है साथीहरू, नेपालबाट माल्टा आउँदै हुनुहुन्छ भने कुकर पनि लिएर आउनु होला। आफ्नो लागि चाहिँ एक सेट पकाउने भाँडाकुँडा ल्याए जाति हुन्छ, एक सेट चाहिँ ल्याउनु पर्यो, धेरै ठुलो ठुलो ल्याउनु पर्दैन, 1 लिटर 1 लिटरको ल्यायो भने आफूलाई सजिलो हुन्छ। यहाँ चाहिँ एकदमै धेरै महँगो पर्छ के युटेन्सिल्सहरू चाहिँ, लास्टै किनेर सकिँदैन। आज सब्जी सिमला र अनि आलु बनाउँदैछु है। एकजनाको लागि त यति त इनफ नै छ, अनि अझ टाढा राखेर बनाउँछु फेरि। गफ गर्न सुरु गरौँ है त। म यहाँ सब्जीहरू काट्दै गर्छु अनि तपाईँहरूसँग कुरा पनि गर्छु है। अनि त्यही हो, माल्टा आएको एक वर्ष भयो अनि अब छ थुप्रै कहानी स्ट्रगल गरियो है, जति मैले एक्सपेक्ट गरेर आएको थिएँ माल्टा होइन।
त्यो छैन जति एक्सपेक्ट गरेर आइन्छ हामीले, जति जुन जुन कन्सल्टेन्सीहरूले हावा हावा गफ, कुनैले त फ्याक्ट भन्नुहुन्छ होला, तर जुन जुन कन्सल्टेन्सीबाट म आएँ नि त्यो कन्सल्टेन्सीले चाहिँ मलाई हावै गफ हानेको। तर पनि मैले उहाँहरूलाई दोष चाहिँ दिँदैन है कसैलाई पनि। उहाँहरूले चाहिँ एउटा बाटो देखाइदिनु भयो भिजाको लागि, धेरै उहाँहरूले पनि मेरो लागि धेरै नै स्ट्रगल गर्नुभयो है। अनि त्यही हो, आइयो ठाउँमा आइएछ, बाँकी कुरा चाहिँ आफू आफ्नो हातमा हुन्छ होइन, आफूले हो स्ट्रगल गर्ने। अब कतिपयको त भिजाहरू रिजेक्ट भएर बस्नुपर्ने हुन्छ, बसिराख्नु भएको छ होइन, यहीँ आउन नपरेको नपाएको भए पास म नेपालमै हुन्थेँ होइन। सो ठाउँमा आएको छु, एज अ स्टुडेन्टलाई पनि एज अ वर्किङलाई भन्दा धेरै बढी स्ट्रगल गर्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ काम धेरै गर्न पाइँदैन क्या। हप्ताको चाहिँ लगभग हामीहरूले 20 घन्टा तोकेको हुन्छ क्या, स्टुडेन्टलाई चाहिँ हप्ताको 20 घन्टा काम गर्ने भनेर तोकेको हुन्छ र मैले पनि हप्ताको 20 घन्टा नै काम गर्छु है। तर कुनै कुनै ठाउँहरूमा चाहिँ 20 घन्टाको डकुमेन्ट बनाइदिएर चाहिँ धेरै नै कामहरू गर्ने पनि हुन्छन्, धेरै त्यस्तो मान्छेहरू पनि छन्। तर मैले चाहिँ हप्ताको 20 घन्टा काम गर्छु है। अनि अब पार्ट टाइम काम चाहिँ अब यही थ्रेडिङहरू कस्टमरहरू आउनुभयो भने चाहिँ थ्रेडिङहरू गर्ने गर्छु कि, देख्नु पनि हुन्छ होला तपाईँहरूले मेरो रिल्समा होइन। बाँकी कुरा चाहिँ तपाईँहरूले सिपहरू सिकेर आउनुभयो भने चाहिँ गाह्रो छैन कामहरू पाउनको लागि, काम पाइन्छ, त्यही हो आफूमा भर पर्छ होइन। मेरो एक्सपिरियन्स चाहिँ अब माल्टामा चाहिँ सुरु सुरुमा आउँदाखेरि हराउँथेँ है, बाटो बाटोमा हराइन्थ्यो, थाहा हुन्थेन लोकेसन। अब नेपालमा त लोकेसन हेरेर हिँड्ने बानी थिएन, हामीहरू त रेन्डमली हिँड्थ्यौँ हामीहरू होइन। अब यहाँ त जहाँ जाँदा पनि लोकेसन हेर्ने, जहाँ जाँदा नि लोकेसन, बस कति बेला आउँछ भनेर हेर्न पर्ने है। सुरु सुरुमा त मस्तै दुःख पाइयो नि, यति दुःख पाइन्छ कि, तर पनि ममा चाहिँ एउटा धैर्यता थियो के। कस्तो पीडा हुन्थ्यो नि है सुरु सुरुमा, केही कोही थिएन चिनेको, गाइड गर्ने मान्छे नि खासै थिएन, सबै आफ्नो कामहरूमा बिजी हुन्थ्यो, अलिअलि चिनेको मान्छेहरू पनि आफ्नो काममा बिजी हुन्थ्यो क्या। कस्तो पिरो भयो त्यो प्याज काटेको त। तर पनि त्यही हो, यहाँ आइसकेपछि आफूले आफूलाई पुस गर्नुपर्ने हुन्छ, एकदमै धेरै स्ट्रङ भएर आउनुपर्ने हुन्छ है। गाह्रो हुन्छ एकदमै, यो स्टुडेन्ट लाइफ चाहिँ एकदम गाह्रो हुन्छ। तर म के भन्छु भने चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ, एकदमै धेरै डिमोटिभेट भइन्छ है। आफूले आफैलाई नै हो यहाँ मोटिभ गर्ने। कोही साथीहरू तपाईँहरूलाई आएर ए हुन्छ, कुनै कुनै यति धेरै सपोर्टिभ साथीहरू पनि हुन्छ, मेरो पनि छ सपोर्टिभ साथीहरू, तर पनि त्यो कुरा बुझ्ने आफैले हो क्या, सधैँ हुँदैन कि तपाईँको लागि त्यो कुरा यहाँ होइन। जे पर्छ आफैले गर्नुपर्छ भनेर नै आफूले आफैलाई मोटिभ गर्नुपर्ने हुन्छ है। अनि अब त्यही हो, आफूले आफैलाई मोटिभ गर्दै हिँड्ने। स्टुडेन्टमा आए पनि त्यस्तै हो, वर्किङमा आए पनि त्यस्तै हो, तर जेमा आए पनि आफू चाहिँ एकदमै बलियो, strong, mentally and physically strong भएर आउनुपर्छ। अनि यहाँ हाम्रो चाहिँ एक्कासी प्लान बन्यो, म खाना बनाउँदै थिएँ अनि मेरो साथीको चाहिँ चिन्नु नै भएको मेरो साथीलाई के भन्छ अरे, उसको यो ब्रेड एक्सपायर हुन लागेको थियो। अनि अब हामीले यसको चाहिँ अब रसबरी बनाउन आँटेको। एक्चुअली मैले युट्युबको रिल्समा देखेको थिएँ कि यो ब्रेडबाट पनि बनाउनु मिल्छ भनेर। So we are going to try, कस्तो हुन्छ थाहा छैन, तर पनि हामीहरूले बनाउँछौँ है त। हेर्दै गर्नु होला बन्छ कि बन्दैन हाम्रो रसबरी। फेरि यता मेरो खाना पनि बन्दैछ नि, फेरि उता रसबरी कटिङ हुँदैछ अनि यता मेरो खाना बन्दैछ, किनभने खाना त खानै पर्यो है। हाम्रो ब्रेडको यहाँ बिल्डिङ बनाउनु भएको छ म्याडमजीले, हेर्नु त्यो चाहिँ वेस्ट जान्छ है। यो चाहिँ साइड साइडको मैले जसरी त्यो युट्युबको सर्टमा जसरी दिएको थिएँ नि उसलाई त्यसरी नै काट्न भनेको छु। अब यसलाई चाहिँ हामीले यसलाई चाहिँ दुध मिसाउनु पर्ने हुन्छ।
यति हो।
छैन। सो यहाँ बन्दैछ है अब हाम्रो यसलाई उस गर्ने हो क्या, भाँच्ने होला, पुग्दैन क्या,
पुग्दैन। त्यही हौ।
छ। सो यहाँ यसरी यसरी है बनाउँदैछौँ।
स्पिकरै छैन, कसरी सुन्छ?
हाम्रो करतुत, मेरो स्पिकर त्यो अब कहाँ अर्को मोबाइलको यहाँ लाग्छ र यसमा लाग्दैन।
रुकै रुक, नहाल अहिले भर्खरै, किनभने हुन्छ जस्तो लागेको थियो। धेरै कम भएछ है, धेरै छ, नहाल है। आछु ठिरायो नि मेरो हात त। ए हुन्छ ओइ, मेरो सब्जी हेऱ्यो नि, मेरो डर लाग्छ सब्जी।
कसको
ठ्याक्कै यसलाई रोटी जस्तै उस गरेको देखेको थिएँ, फ्रिजबाट निकालेको सबै कस्तो ठिरायो हातै।
यत्रो ठुलो ठुलो किन
अपाङ्ग भएँ म। ऊ हेर्न हातै चलेन।
यत्रो ठुलो ठुलो किन काटे कि यार?
सो हाम्रो रसबरीको आज अनुहार बन्छ कि बन्दैन है।
टिनमा राखेर अझ हेर्यो के होला?
त्यस्तै राख्ने। अब त्यो तताउ भाँडा अनि तेल हाल।
Oh my God.
यी हाम्रो रसबरी बन्दैछ है साथीहरू, रसबरी
त्यो भाँडा
यसरी हेर्नु, आफूले आफूलाई यसरी मोटिभ गर्नुपर्छ, आफूले आफूलाई दिमाग बिजी
राख्यो भने त सबै
हाम्रो भाँडा देखाएन न रसबरी बनाउनु भाँडा, यो भाँडाले हान्यो भने मान्छे त।
एउटा तरकारी ग्यास आइरहेको छ।
तर ओइ गिलो भयो भाइ।
अट्दैन हौ ग्यास। उसको सिटी बजेर बिचराको।
कि सानो भाँडा तताउ न त। त्यहाँ मेरो भित्र ड्रयरभित्र छ क्या, यहाँ होइन, भित्रको ड्रयरभित्रको मेरो सानो प्यान छ, त्यो लिएर आऊ, थोरै बनाऊँ पहिला होइन। केही न केही गर्छु कि मैले, वेस्ट गरेर फाल्ने कुरा त भएन। साथीले अस्तिबाट रसबरी बनाउन अञ्जली, रसबरी बनाउन भन्दै थियो, अब रसबरी बनाउँछु म। तर यो लास्टै गिलो भयो जस्तो लाग्यो मलाई त, अलिअलि दुध पुग्दैन जस्तै लागेको थियो हामीलाई। यो चाहिँ ट्राईको लागि हालेको थिएँ मैले, तेल तात्यो कि तात्यो होइन भनेर, अनि लास्टै गिलो भयो जस्तो लाग्यो क्या मलाई। गिलै भएको अझ हामीलाई त दुध पुग्दैन होला जस्तो लागेको थियो। ल बन्द गर। सो हाम्रो रसबरी त बन्यो साथीहरू, दामी है। सेप राम्रो नभए पनि रसबरी चाहिँ राम्रो होला जस्तो छ है। ल सो हाम्रो रसबरी चाहिँ यस्तो भयो है। फर्स्ट टाइमको एक्सन, कुनै डढेको कुनै यस्तो भयो, I don't know. यो अब यहाँ यसको लागि चाहिँ यसमा डुबाउनु पर्ने हुन्छ नि त, अनि हेरौँ कस्तो बन्छ है। सो हामीले के गर्दैछौँ भन्ने कुरा हामीलाई थाहा छैन, हामी त युट्युबको सर्टको अनुसारले बनाएको हो। यो खाने लायकको हुन्छ कि के हुन्छ थाहा छैन है। बट अल्सो फर्स्ट एक्सपिरियन्स चाहिँ खासै नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै बनेको। यो चाहिँ पानीमा चिनी अनि सुकुमेल अनि बटर हालेको है, किनभने मैले बटर यसमा हाल्न बिर्सेँ क्या, त्यही भएर हो साथीहरू। यो चाखा ल एउटा कचरो गिलो नि भएन कि क्या, एउटा खाइदिइहालौँ, यो खान्छु ल। मिठो भनेको यसमा भिजाउनु पर्छ यो त, यतिले त अलि राम्रोसँग भित्र सोच्छ होइन। अन्त स्वाद त ठ्याक्क चिनी पनि ठिक्कको भएको। सो मेरो चाहिँ रसबरी बनाउन थालेको, मैले खाना खान नि फुर्सद पाएन, यहाँ अलिकति लिएर आएको छु। अब यो खाँदै रेडी हुँदै अनि बसलाई भेट्नुपर्छ, त्यही भएर I don't have a time. त्यही हो, अब चाहिँ म रेडी हुन्छु काम जानको लागि है। किनभने म यति धेरै रस किन गर्छु भन्दाखेरि चाहिँ धेरै जस्तो माल्टामा बस्ने मान्छेहरूलाई त थाहा छ कि यहाँको पब्लिक ट्रान्सपोर्ट कस्तो छ भनेर होइन। अनि अहिले चाहिँ एकदमै धेरै ट्राफिक छ है। जस्तै 5 बजे पुग्नु छ भनेपछि हामी 3 बजे नै निस्किनु पर्ने हो, तर रसबेरी बनाउनु थालेर चाहिँ मलाई लेट भयो है। अनि त्यही पनि मैले अब as a student part time काम गर्छु नि त। अनि अब मेरो काम चाहिँ 5:30 बजीदेखि सुरु हुन्छ टिल क्लोजिङ है। अनि फेरि 5 बजीदेखि 5:30 बजीदेखि काम सुरु हुन्छ। त्योभन्दा लेट गयो भने चाहिँ जम्मा लगभग 6 देखि 7 घन्टा गर्ने हो। त्योभन्दा लेट गयो भने झन् कम आवर्स हुन्छ नि त। त्यही भएर सकेसम्म छिटो गयो भने मलाई नै सजिलो हुन्छ होइन। बिजी भयो भने छिटै 4 बजे, के अरे सरी 5 बजेभन्दा छिटै नै सुरु गर्छु भनेको 4 बजिसक्यो, पोसिबल नै छैन छिटो जानलाई। अब सकेसम्म चाहिँ आफ्नो बेस्ट गर्छु। सो अझै पनि टाइम छ, म त 4:30 बजे निस्क्यो भने पनि 5:30 बजीसम्म चाहिँ जान भ्याउँछु। सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ मेरो यही। अब मैले हप्तामा कति दिन काम गर्छु, कति घन्टा काम गर्छु, अनि स्टुडेन्टले चाहिँ पार्ट टाइम काम गर्न मिल्छ कि मिल्दैन भन्ने टपिकमा थियो। सो गाइज, तपाईँहरू क्लियर हुनुभयो होला है। म चाहिँ आफ्नो अरूको चाहिँ मलाई थाहा भएन है, म आफ्नो आफ्नो व्यक्तित्व, एक्सपिरियन्स, आफ्नो कुराहरू तपाईँहरू माझमा राख्ने हो। अरूको छुट्टै कहानी हुन्छ, मेरो छुट्टै कहानी छ यहाँ है। मैले चाहिँ आफ्नो पर्सनल्ली कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। र जो पनि माल्टामा हुनुहुन्छ, जसले पनि मेरो माल्टामा बसेर भ्लगहरू हेर्नु भएको छ, उहाँहरूको तपाईँहरूको चाहिँ छुट्टै आफ्नै कहानी हुनसक्छ। सो ए हावा गफ हान्यो त्यो भन्ने ताइन तुइको भिडियो भनेर एकजनाले कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो। So this is my reality है, म आफ्नो एक्सपिरियन्स सेयर गरे हो। सो त्यही नै हो साथीहरू, thank you so much for watching my video. फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। जसरी तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ यसरी नै सपोर्ट गर्नुहोला है। र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आगामी दिनमा माल्टा स्टुडेन्ट भिजाको अपडेटहरू म तपाईँहरूलाई पोस्ट सेयर गरिरै राखेको हुन्छु, राख्नेछु। सो किप वाचिङ है त। Thank you so much, bye, नमस्ते, जय नेपाल।